साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। जिसे पाकर न पाना कुछ शेष रह जाए, पाके इतना बाबा अपना दिल अब तो गाए। साथ अपने है जग का जो रखवाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी आंखों से पीते हम हैं अमृत प्याले, बड़ी जतन से छुपा कर नजर में हो पाले। तुम्हारे याद के मोती गले की माला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। बाबा कहते हो यही बच्चे मेरे ताज तुम्ही, नयन के नूर लाडलो मेरी आवाज तुम्ही। मेरी दुनिया में तेरे दम से उजाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी नजर का असर दिल ने तुम्हें जान लिया, दिल ने दिल में ही अपना तुझे सब मान लिया। दिल के ताऊस तख्त पर तू दिल वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 25 पौष 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा त्रिदेव रचयिताद्वारा वरदानहरूको प्राप्ति। त्रिदेव रचयिताद्वारा वरदानहरूको प्राप्ति। त्रिदेव रचयिताको शिव बाबा। शिव बाबा ब्रह्मा विष्णु शङ्कर तीनटै देवताहरूको रचयिता हुनुहुन्छ। सँगसँगै त बाबाले तीन कर्तव्य गर्दै हुनुहुन्छ यहाँ मुख्य रूपबाट तीन सम्बन्धमा। हामी हरेक बाबाको बच्चा, बाबाले अहिले हामीलाई टिचरको रूपमा पढाउँदै पनि हुनुहुन्छ र गुरुको रूपमा सद्गति पनि प्राप्त गराउँदै हुनुहुन्छ। त्यसरी हामीले सोच्दै जाँदाखेरि बाबासँग अहिले हामीले त्यो त्रिदेवको रचयिता बाबासँग जसरी सम्बन्ध गाँसिरहेका छौँ, जसरी बाबालाई याद गर्छौँ र बाबाले दिएको शिक्षालाई पनि हामीले सुन्दै पालन गर्दै जान्छौँ भने बाबाबाट हामीलाई के के प्राप्ति हुन्छ त? त्रिदेव रचयिता बाबाद्वारा जो जो वरदानको प्राप्तिहरू हामीलाई हुन्छ, अब त्यसको द्वारा हामी यसरी देवतुल्य अवस्थालाई प्राप्त गर्न पुग्छौँ। त यिनै कुराहरू आज बाबाले बताइरहनु भएको छ। कसरी बाबा हैन त्रिदेव रचयिता बाबा वरदाता पनि हुनुहुन्छ, विधाता पनि हुनुहुन्छ, हैन भाग्य विधाता हुनुहुन्छ, दाता हुनुहुन्छ। अहिले यो समयमा आएर हामीलाई खुला दिइरहनु भएको छ, दाता बनेर वरदान दिइरहनु भएको छ। सबै कुरा यो शिक्षादेखि लिएर सबै पालनादेखि हर कुरा बाबाले हामीलाई दिइरहनु भएको छ। हामीले कति लिन सकेका छौँ, कति लिन सकेका छैनौँ, कसरी लिन पर्ने हो, सबै विधिहरू पनि बाबाले हामीलाई बताइरहनु भएको छ। त्यसरी कति हामीले बाबासँग लिन सकेका छौँ र कति यो वरदानले भरपुर बन्न सकेका छौँ त, कसरी हामीलाई वरदानको प्राप्ति भइरहेको छ, यिनै सम्बन्धमा आज बाबा बुझाउँदै हुनुहुन्छ। त्यो प्राप्तिको आधारमा हामीलाई प्राप्तिको फिलिङ भएर महसुस गरेर हामीलाई खुसी छ कि छैन, यो जीवनमा नशा छ कि छैन, हामी यति ठुलो भाग्य हामीले प्राप्त गरेका छौँ। स्वयं भगवान त्रिदेवको रचयिता हाम्रो अगाडि हुनुहुन्छ, हामीलाई टिचर बनेर अहिले पढाइरहनु भएको छ। त यो प्रकारको जो महसुसता, त्यो फिलिङ अगर हाम्रो यो जीवनमा भयो भने, हामीले त्यो गर्व महसुस गऱ्यौँ भने हाम्रो स्थिति कस्तो हुन्छ होला, हुनुपर्ने कस्तो हो, हैन? आज बाबा यसरी नै हामीलाई सिकाउँदै पनि हुनुहुन्छ, याद पनि दिलाउँदै हुनुहुन्छ, विधि पनि सिकाउँदै हुनुहुन्छ। आज त्रिदेव रचयिताले आफ्ना साकारी र आकारी रचनालाई देखिरहनु भएको छ। दुवै रचना अति प्रिय छन्, त्यसैले रचयिता रचनालाई देखेर हर्षित हुनुहुन्छ। रचनाले सदा यो खुसीको गीत गाइरहन्छन्, वाह रचयिता। र रचयिताले सदा यो गीत गाउनुहुन्छ, वाह मेरा रचना। शिव बाबाले हैन, रचयिता बाबाले वाह मेरा रचना भनेर गीत गाउनुभएको छ, अर्थात् त्यो सोच बाबामा छ। अनि हामीले फेरि वाह बाबा हैन, वाह रचयिता भनेर गीत गाउँछौँ। त सबै हामी आकारी रचना, साकारी रचना हैन बाबाको, त बाबाको लागि आफ्नो रचना प्रिय हुन्छ। आफूले बनाएको चिज आफ्नो भनेपछि सबैलाई प्यारो लाग्छ नि। त यहाँ पनि बाबाले हामीलाई रच्नुभयो। अहिले हामी ब्राह्मण बच्चा बनेका छौँ। त्योभन्दा पहिला बाबाले ब्रह्मा विष्णु शङ्कर त्यो तीन देवतालाई रच्नुभयो नि, तीन देवको रचयिता बाबा। त्यो आकारी रचना, त्यो सूक्ष्म स्वरूप पहिला रच्नुभयो अनि साकारमा आउनुभयो बाबा र साकारमा कर्तव्य गर्दै हुनुहुन्छ। त बाबाले ब्रह्मा विष्णु शङ्कर त साकारमा बनाउनुहुन्छ नि यहाँनिर, अनि त्यो सम्पन्न स्वरूपलाई बाबाले पहिला रच्नुभएको आकारमा, सङ्कल्प पहिला गरेर माथि रचना रच्नुभयो आकारमा, फेरि साकारमा कर्तव्य गर्न आउनुभयो शिव बाबा। त्यस कारण ब्रह्मा बाबा जोको शरीर त यहाँ छ नि, अनि त्यो पुरुषार्थ गरेर ब्रह्मा बाबाले जुन सम्पन्न अवस्थालाई प्राप्त गर्नुहुन्छ त्यो पहिला बाबाले आकारमा रच्नुभयो। यसरी हेर्दै गयो भने हरेक ब्रह्मा बाबाको सँगसँगै हरेक ब्राह्मण बच्चाको सम्पन्न स्थिति, त्यो सूक्ष्म वतनको ब्रह्मा। त्यस्तै हामीले हरेकले तपस्या गरेर आफ्नो विकर्मको विनाश गर्छौँ, त्यो शङ्कर तपस्वी स्वरूपको त्यो सम्पन्नताको स्थिति। त्यस्तै गरेर हरेक होइन आत्माहरूलाई स्नेह दिन्छौँ, प्यार दिन्छौँ, ईश्वरीय स्नेह दिन्छौँ र त्यो स्नेहको थ्रु बाबाको बनाउँछौँ। त्यो एउटा पालना पनि यहाँ भइरहेको छ। साकारमा त लक्ष्मीनारायणको राज्य त अब आउँदैछ, तर पनि बाबाले भन्नुहुन्छ नि ब्रह्मा विष्णु शङ्करको द्वारा जो बाबाको कर्तव्य छ सँगसँगै चलिरहेको छ वर्तमान समयमा भनेर जो बाबाले सिकाएको कुरा हामीले 7 दिनको कोर्स त्यो सुन्दैदेखि लिएर अहिलेसम्म जो बुझिरहेका छौँ त्यो के हो त? यसरी एक ब्रह्मा हैन, एक विष्णु अथवा एक शङ्कर जो बाबाले रचना रच्नुभयो, यो अनेक ब्राह्मण बच्चाको तीन स्थितिको पनि त्यसमा समाएको छ। तीन स्थितिको पनि प्रतीक हो। स्थापना ब्रह्मा प्लस ब्रह्मा ब्राह्मणको द्वारा हुन्छ। विनाश पनि सबै बच्चाले विकर्म विनाश गरिसकेपछि प्रकृतिको उथलपाथल यो अनेक साधनको सहयोगले विनाशको कार्य सुरु हुन्छ। शङ्कर किन देखाइयो त? तपस्या गरेपछि नै के हुन्छ? आफ्नो विकर्म पनि विनाश हुन्छ, दुनियाँको समस्या पनि समाधान हुन्छ। त्यस कारणले गर्दा यो शङ्कर तपस्वी रूप देखाइएको छ। त्यो तपस्या हामीले अहिले गर्नुपर्ने हो। तपस्याको द्वारा विनाशको कार्य सुरुवात हुन्छ। त्यस्तै गरेर अनि विष्णुको द्वारा पालना जो सतयुगमा हुन्छ, प्रत्यक्ष पालना अहिले पनि यहाँ सूक्ष्म रूपबाट पालना भइरहेको छ। त्यसरी बाबाले हामी यो रचनाले गरेको कर्तव्य, हाम्रो अवस्था देख्दाखेरि बाबालाई खुसी लाग्छ, हेरिरहनु भएको छ। आकारी रचना पनि बाबालाई प्यारो लाग्छ, साकारी रचना पनि बाबालाई प्यारो लाग्छ। जो प्रिय हुन्छ उसलाई सदा सबै थोक दिएर सम्पन्न बनाइन्छ। त्यसैले बाबाले हरेक श्रेष्ठ रचनालाई यी विशेष तिनै सम्बन्धले कति सम्पन्न बनाउनु भएको छ। बाबाको सम्बन्धले दाता बनेर ज्ञानको खजानाले सम्पन्न बनाउनु भयो। शिक्षकको रूपले भाग्य विधाता बनेर अनेकौं जन्मको लागि भाग्यवान बनाउनु भयो। बाबाले हैन हामीलाई अहिले हैन दिइरहनु भएको छ, दाता बनेर ज्ञानको खजाना हैन ले सम्पन्न बनाउनु भएको छ। र शिक्षकको रूपमा बाबाले भाग्य विधाता बनेर अनेक जन्म जन्मको लागि हाम्रो भाग्य बनाउँदै हुनुहुन्छ यो पढाएर। र सद्गुरुको रूपमा वरदाता बनेर वरदानहरूले झोली भरिदिनुहुन्छ। यो हो अविनाशी स्नेह वा प्यार। बाबाको हैन त्रिदेवको रचयिता शिव बाबाको हामीप्रतिको स्नेह र प्यार भनेको नै बाबा, टिचर र सद्गुरु तीन सम्बन्धको रूपमा मुख्य तीन पालना दिनु, वरदानले भरपूर गराउनु। प्यारको विशेषता यही हो, जोसँग प्यार हुन्छ उसको कमी कहिले राम्रो लाग्दैन, कमीलाई कमालको रूपमा परिवर्तन गरिदिनुहुन्छ। बाबालाई बच्चाहरूको कमी कमालको रूपमा परिवर्तन गर्ने सदा शुभ सङ्कल्प हुन्छ। जसरी लौकिकमा पनि जसलाई नजिकको ठानेको छ, जो आफ्नो छ, यसको केही कमी नभए हुन्थ्यो, कमी प्रस्तुत गरेर कोही कार्य नगरे हुन्थ्यो, उसलाई सबैले राम्रो माने हुन्थ्यो भनेर कति सम्झाउन बुझाउन मन लाग्छ, कमी बताउन मन लाग्छ र उसलाई सुधार गर्न मन लाग्छ नि। त्यस्तै बाबाले पनि हामीलाई मेरो बच्चामा कोही कमी नहोस् भनेर हाम्रो कमीलाई सुधार्नको लागि यो शिक्षा दिइरहनु भएको छ। र राम्रो, आहा कति राम्रो देवता भनेर बाबाले त्यो देवताको रूपमा प्रस्तुत हुनको लागि, त्यो तयार गर्नको लागि अहिले सिकाइरहनु भएको छ नि। र भोलि हामी देवता बन्छौँ, बाबाले भनेको कुरालाई मनन गर्छौँ, राम्रो लाग्छ, स्वीकार्छौँ, महसुस गर्छौँ र सुधार्छौँ भने हामी देवता बनेर निस्किन्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ, बाबाले त हाम्रो कमीलाई पनि कमालको रूपमा परिवर्तन गर्ने शुभ सङ्कल्प गर्नुभएको छ। प्यारमा बाबाले बच्चाहरूको मेहनत देख्न सक्नुहुन्न। कुनै मेहनत आवश्यक छ भने गर, तर ब्राह्मण जीवनमा मेहनत गर्ने आवश्यकता नै छैन, हैन। बस बाबालाई सुम्पिएर बाबाको डाइरेक्सन अनुसार गर्दाखेरि त कोही मेहनत हुँदैन, किनकि दाता, विधाता र वरदाता तिनै सम्बन्धले यति सम्पन्न बन्छौ जसले गर्दा बिना मेहनत रुहानी मोजमा रहन सक्छौ। वर्षा पनि छ, पढाइ पनि छ र वरदान पनि छ। जसलाई तिनै रूपले प्राप्ति हुन्छ, यस्ता सर्वप्राप्ति सम्पन्न आत्मालाई मेहनत गर्ने के आवश्यकता छ? कहिले वर्षाको रूपमा अथवा बाबालाई दाताको रूपमा याद गर्यो भने रुहानी अधिकारीपनको नशा हुन्छ। शिक्षकको रूपमा याद गर्यो भने गडली स्टुडेन्ट अर्थात् भगवानको विद्यार्थी हुँ भन्ने भाग्यको नशा हुन्छ। सतगुरुले हर कदममा वरदानद्वारा चलाइरहनु भएको छ। हरेक कर्ममा श्रेष्ठ मत वरदाताको वरदान हो। जो हर कदममा श्रेष्ठ मतले चल्छ उसलाई हर कदममा कर्मको सफलताको वरदान सहज, स्वत र अवश्य मिल्छ। सतगुरुको मतले श्रेष्ठ गति प्राप्त गराउँछ, गति सद्गति प्राप्त गराउँछ। श्रेष्ठ मत र श्रेष्ठ गति, आफ्नो स्वीट होम अर्थात् गति र स्वीट राज्य अर्थात् सद्गति, यिनलाई त प्राप्त गर्छौ नै। स्वीट होममा जानु, परमधाममा जानु भनेको गति प्राप्त गर्नु, मुक्ति प्राप्त गर्नु, अनि स्वीट राज्य सतीमा आउनु भनेको सद्गति प्राप्त गर्नु, जीवन मुक्ति प्राप्त गर्नु हो।
तर ब्राह्मण आत्माहरूलाई अझ विशेष गति मिल्छ। त्यो हो यस समयमा पनि श्रेष्ठ मतको श्रेष्ठ कर्मको प्रत्यक्ष फल अर्थात् सफलता। हरेक ब्राह्मण बच्चा नै देवता बनेर सतयुगमा जाने हो, त्यो सद्गति प्राप्त गर्ने हो। बाँकी सबै आत्मा जसले बाबाकोलाई चिनेन या बाबाले भनेको मानेन, पुरुषार्थ नगर्ने आत्मा त केवल मुक्तिसम्म जाने हो, पछि द्वापरबाट जन्म लिन आउने हो नि। हरेक आत्माको अलग अलग रोल छ, अलग अलग पार्ट छ। त अहिले यहाँ आएर पुरुषार्थ गर्ने बच्चाहरू सतयुगमा जाने हैन पार्ट छ, रोल छ, देवता बन्ने रोल छ। त्यसकारण बाबाले भन्नुभयो अब यसरी त्यो सद्गतिको प्राप्ति हुन्छ, सतयुगमा जानुको योग्य बन्छौँ अहिलेको पुरुषार्थले। त्यसमा पनि अझै विशेष अर्को बाबाले के याद दिलाउनु भयो, अहिले पनि यो ब्राह्मण जीवनमा पनि विशेष सफलताको प्राप्ति हुन्छ। त बाबा भन्नुहुन्छ यसरी ब्राह्मण आत्मालाई अझ विशेष गति मिल्छ, त्यो हो यस समयमा पनि श्रेष्ठ मतको श्रेष्ठ कर्मको प्रत्यक्ष फल सदा सफलता। यो श्रेष्ठ गति केवल सङ्गम युगमा मात्र तिमी ब्राह्मण आत्माहरूलाई मिल्छ। त्यसैले भनिन्छ जस्तो मत त्यस्तै गति। तिनीहरूले त सम्झिन्छन् मर पछि गति मिल्छ, त्यसैले अन्तमति सो गति भन्छन् हैन। त्यही अनुसारको गायन गरिन्छ। अन्तिममा जे सोचेर शरीर छोड्यो गएर फेरि अर्को जन्ममा त्यस्तै प्राप्त हुन्छ भनिन्छ। यहाँ पनि जस्तो सोच्यौँ, जस्तो व्यवहार गऱ्यौँ, गलत गऱ्यौँ भने गलत हैन फिलिङ हुन्छ यहाँनिर, राम्रो गऱ्यो भने राम्रो फिलिङ हुन्छ। हामीले दुःख पाइरहेछौँ, असन्तुष्टिको फिलिङ छ भने कहीँ हाम्रो कर्म खोटो छ, हाम्रो सोचाइ हैन, हाम्रो गति राम्रो भएन भने त हामी त्यो श्रेष्ठ बाबाको मत अनुसार पनि त गरेनौँ नि। कर्म गलत गऱ्यौँ, सोचाइ नराम्रो राख्यौँ भने गलत फिलिङ हुन्छ, राम्रो गऱ्यौँ भने राम्रो फिलिङ हुन्छ, राम्रो प्राप्ति हुन्छ। त्यसकारण जस्तो सोच्यो जस्तो गति त्यस्तै मति, जस्तो मति त्यस्तै गति भनेको चाहिँ बाबाले भन्नुहुन्छ अहिलेको पनि गायन हो हैन। जस्तो मति छ त्यही प्रकारको गति। भगवानको मत अनुसार हिँडायो भने त अहिले पनि त राम्रो फिलिङ हुन्छ, सफलताको प्राप्ति हुन्छ, खुसी आनन्द हुन्छ, जीवनमा सन्तुष्टता हुन्छ। तर तिमी ब्राह्मण आत्माहरूको लागि यो अन्तिम मर्जीवा जन्ममा हरेक कर्मको सफलताको फल अर्थात् गति प्राप्त हुने वरदान मिलेको छ। वर्तमान र भविष्य सदा गति सद्गति छ नै, भविष्यको पर्खाइमा रहँदैनौ। सङ्गमीको प्राप्तिको यही महत्त्व छ। अहिले भर्खरै कर्म गर र अहिले भर्खरै प्राप्तिको अधिकार लिऊ। यसलाई भनिन्छ एक हातले दिने अर्को हातले लिने। अहिले भगवानको मत अनुसार आफूलाई हिँडाउने भर्खरै प्राप्ति छ। बाबा भन्नुहुन्छ यो सङ्गम युगमा कुनै बेला मिल्ला अथवा भविष्यमा मिल्ला यस्तो दिलासाको व्यापार होइन। भर्खरै राम्रो सोचेर राम्रो कर्म गर्यो भने भर्खरै सन्तुष्टिको फिलिङ हुन्छ, सफलता हुन्छ। तुरुन्त दान महापुण्य यस्तो प्राप्ति हुन्छ। यसलाई भनिन्छ झटपटको सौदा। भक्तिमा त पर्खिरहनु पर्छ, मिल्ला मिल्ला भन्नुपर्छ। भक्तिमा हुन्छ कहिले र बाबा भन्नुहुन्छ अहिले नै ल्याऊ। स्थापनाको आदिमा पनि यहाँ साक्षात्कार हुन्छ भनेर प्रसिद्ध थियो र हुन्थ्यो पनि। त्यसैले सुरुदेखि नै झटपटको सौदा भयो। भक्तिमा त भक्ति गर्दै जाउँ, भगवान आउनुहुन्छ, दर्शन दिनुहुन्छ, पछि पाइन्छ भन्ने भयो। यहाँ भर्खर राम्रो गर, कुनै पनि शुभ कार्य राम्रो कर्म अहिले गर, अहिले पाउँछौ भन्नुहुन्छ बाबा। यसलाई भनिन्छ रचयिताको रचनासँग सच्चा प्यार। सारा कल्पमा यस्तो प्यार अरू कोही हुन सक्दैन। प्यारो जतिसुकै प्रसिद्ध प्यार होस्, तर यो अविनाशी प्यार र अविनाशी प्राप्ति, यस्तो प्यार कुनै हुनै सक्दैन। जुन भगवान बाबाले अविनाशी प्यार यहाँ दिनुभएको छ, अविनाशी प्राप्ति गराउनु भएको छ, यस्तो आज कहीँ पनि हुन सक्दैन। त्यसैले बाबालाई बच्चाहरूको मेहनतमाथि दया लाग्छ। सदा वर्षाको अधिकारी वरदानी आत्माले कहिले मेहनत गर्न पर्दैन। भाग्य विधाता शिक्षकका भाग्यवान बच्चाहरू सदा पास विधानहरू हुन्छन्, न फेल हुन्छन् न कुनै व्यर्थ कुरा फिल गर्छन्। मेहनत गर्ने कारण दुईटा मात्रै हुन्छन्, कि त मायाको विघ्नबाट फेल हुन्छौँ वा सम्बन्ध सम्पर्कमा, चाहे ब्राह्मणहरूसँग चाहे अज्ञानीहरूसँग, दुवै सम्बन्धमा कर्ममा आउँदा सानो कुरामा पनि व्यर्थ फिल गर्छन्, जसलाई तिमीहरूले फ्लूको बिमारी भन्छौ। फ्लूले के गर्छ? एक त कम्पन गराउँछ, त्यसमा शरीर काम्छ र यहाँ आत्माको स्थिति हल्लिन्छ, मन हल्लिन्छ र मुख नमिठो हुन्छ। जस्तो फ्लूको बिरामीमा जुन लक्षण देखा पर्छ त्यस्तै यहाँ पनि सोचाइ राम्रो भएन हैन, योगयुक्त अवस्था भएन भने फेरि मनमा त्यस्तै प्रकारको फिल हैन, नराम्रो फिल हुन्छ। यहाँ पनि मुखबाट नमिठा नमिठा वचन बोल्न थाल्छन्। अरू के हुन्छ, कहिले सर्दी कहिले गर्मी चढ्छ, यसलाई पनि फिलिङ आएपछि भित्र जोस आउँछ, गर्मी चढ्छ, यसले यस्तो किन भन्यो, यसले यस्तो किन गर्यो, त्यो गर्मी चढ्छ, फ्लूको बिमारी। त बाबाले भन्नुभयो यो जोस हो, अनुभवी त हुन्छौ नि, अरू के हुन्छ, केही खान पिउन मन लाग्दैन। यहाँ पनि कसैले राम्रो ज्ञानको कुरा सुनायो भने पनि राम्रो लाग्दैन। यसरी त्यो बिमारीको लक्षण र यहाँ ज्ञानी बच्चाको पनि तलमाथि हुने बिमारी लागेपछिको लक्षण बाबाले यसरी क्लियर बुझाउँदै हुनुहुन्छ। जसरी खाना मिठो नलाग्ने, खानु पर्ने हो तर मिठो लाग्दैन त्यो बिरामीमा, यहाँ के हुन्छ हैन, त्यस्तै प्रकार राम्रो कुरा पनि राम्रो लाग्दैन, फेरि कसैले सम्झाउने दिएको पनि राम्रो लाग्दैन, कुनै जोसमा आउँछौँ, नेगेटिभ होइन कुराहरू आइहाल्छ, स्थिति तलमाथि हुन्छ, त्यसरी त्यहाँ शरीर काम्छ हैन। अनि जो बाबाले भन्नुहुन्छ त्यस्तै यहाँ पनि मन काम्न थाल्छ, कहिले त हैन तातो हुने शरीर, कहिले चिसो हुने, फ्लूको बिरामी लाग्यो भने त्यस्तो अवस्था पनि कहिले राम्रो भइहाल्ने कहिले नराम्रो हुने, यस्तो हुन्छ भन्नुहुन्छ बाबा। अरू के हुन्छ, केही खान पिउन मन लाग्दैन, यहाँ पनि कसैले राम्रो ज्ञानको कुरा सुनायो भने पनि त्यो राम्रो लाग्दैन। अन्त्यमा रिजल्ट के हुन्छ, कमजोरी आउँछ। त यहाँ पनि केही समयपछि कमजोरी आउँछ ज्ञानमा पनि। जुन ज्ञानको नशा थियो, जुन राम्रो कुरा सुनिरहन मन लाग्थ्यो, राम्रो व्यवहार गर्न मन लाग्थ्यो, स्थिति तलमाथि हुन्थेन, त आध्यात्मिक स्थितिले स्वस्थ थियौँ हैन, बलियो थियौँ। त्यस्तै हैन अहिले बिस्तारै के हुन्छ फेरि यो ज्ञानमा पनि फ्लूको बिरामी भयो, ज्ञान सुन्न मन लागेन भने स्थिति विचलित भयो भने पछि गएर कमजोरी हुन्छ फेरि। त बाबा भन्नुहुन्छ त्यसैले फेल नहौ, अनि विपरीत परिस्थितिमा फेरि पास हुन सकिन्न नि, ज्ञानको मजबुती भएन, मनदेखि मजबुत भएनौँ, ज्ञान योगमा कमी भयो भने विपरीत परिस्थितिमा फेरि धेरै जोस आएर नेगेटिभ पनि गर्न मन लाग्छ, फेल भइन्छ। त न फेल हौ न फिल गर। बाप दादाले श्रेष्ठ मत दिनुहुन्छ, शुद्ध फिलिङ रहोस्। म सर्वश्रेष्ठ अर्थात् करोडौँमा कोही आत्मा हुँ, म देव आत्मा, महान आत्मा, ब्राह्मण आत्मा, विशेष पारधारी आत्मा हुँ। यो फिलिङमा रहनेलाई व्यर्थ फिलिङको फ्लो लाग्दैन। यस्तो शुद्ध फिलिङमा रहने गर बाबा भन्नुहुन्छ। यसरी सूक्ष्म हैन फ्लूको बिरामी नलागोस्, त्यसको लागि शुद्ध शुद्ध सोच्ने। अब शुद्ध यत्तिकै अब कोही मन नपरेको व्यक्तिलाई राम्रो सोचिरहन झट्ट आउँदैन, कसैलाई जोसमा आउँदाखेरि भने अब त्यो कुराहरू वास्ता नगर्नको लागि पहिला अब नराम्रोलाई मेटाउने पुरुषार्थ गर्न गाह्रो भयो, त्यस कारण पहिला राम्रो भर्ने पुरुषार्थ बाबाले दिनुभएछ। जसरी कोही एउटा गाग्री एकदम मैलो छ, भित्र धुलो मैलो छ, सफा गर्नको लागि हामीलाई पहिला गाह्रो लाग्छ भने पानीको धारामा लगाएर थापिराख्यो भने पानी त्यहाँ भरिँदै भरिँदै पोखिँदै जान्छ, थापिराख्यो भने के हुन्छ, त्यो मैला त लास्टमा आफै सफा भएर जान्छ, त्यो मैला त्यहाँ सफा पानी हुन्छ। त्यस्तै हामीलाई पनि बाबाले यस्तो राम्रो सोच दिनुभएको छ। हामीलाई विभिन्न प्रकारको बाहिर व्यक्ति वस्तु सबै कुरा तलमाथि भएको देख्दा स्थिति तलमाथि हुन्छ, फोहोर जम्मा भएको हुन्छ भने त्यसलाई मेटाउन गाह्रो हुन्छ भने त्यहाँनिर म महान आत्मा हो, म श्रेष्ठ आत्मा हो, म विशेष पारधारी आत्मा हो, म ब्राह्मण आत्मा हो, यसरी सोचिराख्यो भने ती नेगेटिभ त स्थान पाएन नि आफ्नो दिमागमा, मन बुद्धिमा। अनि राम्रो सोचिरहेपछि नेगेटिभ यत्तिकै हटेर गइहाल्छ, नराम्रो सोच्नै आउँदैन, गर्नै आउँदैन, बोल्नै आउँदैन। यसरी बाबाले यो सोच्नुपर्ने कारण के त किन भन्दा यसरी ज्ञानको कुरा चिन्तन गरिराखेपछि अनि नराम्रोले स्थान नपाएपछि अनि हाम्रोमा त्यही प्रकारको मजबुती आउँछ, हामी शक्तिशाली बन्छौँ। यो फिलिङमा रहनेलाई व्यर्थ फिलिङको फ्लो हुँदैन। यस्तो शुद्ध फिलिङमा रहने गर। जहाँ शुद्ध फिलिङ हुन्छ त्यहाँ अशुद्ध फिलिङ हुन सक्दैन। त्यसैले फ्लूको बिमारीबाट अर्थात् मेहनतबाट बच्छौ र सदा स्वयं यस्तो अनुभव गर्नेछौ, म वरदानले पालिरहेको छु, वरदानले अगाडि बढिरहेको छु, वरदानले सेवामा सफलता पाइरहेको छु। मेहनत राम्रो लाग्छ वा मेहनतको स्वभाव पक्का भएको छ? बाबा सोध्दै हुनुहुन्छ, मेहनत राम्रो लाग्छ वा मोजमा रहन राम्रो लाग्छ? जब शुद्ध फिलिङ गरिराख्यो भने हल्का स्थिति हुन्छ, आनन्द आउँछ। अनि मैले नै यस्तो गर्नुपर्ने, मलाई नै यो हो त्यो हो, कसरी गर्ने के गर्ने फलानु यस्तो भनेर सोच्न थाल्यो भने बोझिलो फिलिङ हुन्छ।
बाबाले त बोझिलो फिलिङ भएको देख्न चाहनुभएको छैन, हामीलाई हल्का मौजमा रहेको देख्न चाहनुहुन्छ। त्यस कारणले मौजमा रहने विधि बताइरहनु भएको छ। कसै कसैलाई मेहनतको काम बाहेक अरू कुनै राम्रो लाग्दैन। तिनीहरूलाई कुर्सीमा आरामले बसायो भने पनि तिनीहरूले भन्छन् हामीलाई मेहनतको काम देऊ। यो त आत्माको मेहनत हो र आत्माले 63 जन्म मेहनत गरेर थाकेको छ। 63 जन्म त खोजिरह्यौ नि, कसैलाई खोज्न परेमा मेहनत लाग्छ नि। त्यसैले पहिला नै थाकिसकेका छौ। द्वापरमा देखि कलियुगको अन्तमा आउँदा द्वापर कलियुग दुई युगमा गएर 63 जन्म हामीले भगवानको खोजी, सुख शान्तिको खोजी प्राप्तिकोमा हामी कति मेहनत गऱ्यौँ। बाबा भन्नुहुन्छ अहिले त कमसेकम म आएको छु, ज्ञानको चिन्तन गरेर तिमी आनन्दमा बस न। बाबा भन्नुहुन्छ 63 जन्म मेहनत गरिसक्यौ, अब एक जन्म त मोजमा रहने गर। 21 जन्म त भविष्यको कुरा हो, तर यो जन्म विशेष हो। 21 जन्मको प्राप्तिका लागि अहिले पुरुषार्थ गरिरहेका छौँ, पछि मोजमा रहने त्यो कुरा अलग हो। बाबा भन्छ यति बेला पनि तिमी मोजमा रहनुपर्छ भन्नुहुन्छ। बाबा त मजा त अहिले छ, मेहनत र मोज दुवैको अनुभव गर्न सक्छौ, भविष्यमा त त्यहाँ यी सबै कुरा बिर्सिन्छौ हैन। मेहनतको कमाइ खाँदाखेरि आनन्द लाग्छ भने जस्तै सतयुगमा त पहिला हामीले मेहनत गरेर देवता बनेको भने थाहै हुँदैन नि। अहिले त ओहो होइन, यस्तो दुनियाँमा, यस्तो व्यक्तिहरूको सम्पर्कमा, यस्तो स्थानमा रहँदा पनि बाबाको यादले, यो ज्ञानले हामी कति मौजमा आनन्दमा रहन सक्छौँ। यो प्रकारको हामीले तुलना गरेर दुःखको दुनियाँलाई हेर्दै हामी सुखमा रहेको दुईटा तुलना गरेर पनि त्यो मौजको अनुभूति गर्न सक्छौँ नि। यति सोचाइलाई चेन्ज गरिदिएपछि दुःखमा पनि दुःख लाग्दैन, सोचाइमा भारीपन भयो भने सुखमा पनि सुखी रहन सकिन्न। अहिले यो दुनियाँमा कसरी मौजमा रहने यो विधि यसरी कति राम्रोसँग बाबा बुझाउँदै हुनुहुन्छ। अरूले मेहनत गरिरहेका छन्, तिमी मौजमा छौ। अच्छा, टिचरहरूले भक्ति गरेका छौ, कति जन्म भक्ति गर्यौ? यो जन्ममा त गरेका छैनौ नि। तिम्रो भक्ति पहिलाको जन्ममा पुरा भयो। कहिलेबाट भक्ति सुरु गरेका थियौ? कसको साथमा सुरु गर्यौ? ब्रह्म बाबाको साथमा तिमीहरूले पनि भक्ति गरेका हौ। कुन मन्दिरमा गर्यौ? त्यसैले भक्तिका पनि आदि आत्माहरू हौ र ज्ञान मार्गका पनि आदि आत्माहरू हौ। आदिको भक्ति अव्यभिचारी भक्ति भएको कारणले भक्तिको आनन्द सुख त्यो समय प्रमाण कम भएन। त्यो सुख र आनन्द पनि आफ्नो स्थानमा श्रेष्ठ रह्यो। भक्तमालामा तिमीहरू छौ। भक्ति तिमीहरूले नै सुरु गर्यौ भने भक्तमालामा छैनौ। डबल विदेशीहरू भक्तमालामा थियौ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, भक्त बन्यौ वा भक्तमालामा थियो? अहिले सबैले सोचिरहेका छौ हामी थियौँ वा थिएनौ। विजयमालामा पनि थियौ, भक्तमालामा पनि थियौ। पुजारी त बन्यौ तर भक्तमालामा थियौ। भक्तमाला अलग हो। तिमीहरू त ज्ञानी सो भक्त बन्यौ हैन, अब भक्तमालामा होइन हैन। त बाबा भन्नुहुन्छ तिनीहरू हुन् नै भक्त। त्यसैले भक्तमाला र ज्ञानीहरूको मालामा अन्तर छ। ज्ञानीहरूको माला हो विजयमाला। जो केवल भक्त हुन्छन् ती यस्ता नौदा भक्त हुन्छन् जसले भक्ति बाहेक अरू कुनै कुरा सुन्नै चाहँदैनन्, भक्तिलाई नै श्रेष्ठ सम्झिन्छन्। त्यसैले भक्तमाला अलग हो र ज्ञानमाला अलग हो। पहिले हामीले भक्ति सुरु गर्यौँ, पूजा गर्दै आयौँ, तर अहिले आएर ज्ञान राम्रो लाग्यो हैन, यो ज्ञानमा मस्त छौँ, ज्ञानमालामा छौँ अहिले हामी। बाबा भन्नुहुन्छ भक्ति अवश्य गरौ तर तिमीहरू भक्तमालामा हुन्छौ भनिँदैन, किनकि भक्तिको पाठ खेलिसकेपछि तिमीहरू सबैलाई ज्ञानमा आउनुपर्छ। भक्ति नै राम्रो लाएर भक्तमालामा हामी उनिँदैनौँ। बाबाले कति क्लियर गराउँदै हुनुहुन्छ, भक्ति गरे तापनि हामी ज्ञानमालामा उनिन्छौँ, तर ज्ञानमा नआउने व्यक्ति, ज्ञानमालाको दाना नभएको व्यक्तिलाई भक्ति नै गरिरहन मन लाग्छ र त्यो भक्तमालाकै दानामा उनिने भयो। भक्ति त उनीहरूले पनि गरेका छन्, हामीले पनि गरेर आयौँ, तर अन्तर के भयो त? हामी ज्ञानमा आउने व्यक्तिहरू भक्तमालाको दाना बन्दैनौँ, ज्ञानमालाको दाना बन्छौँ। यसरी बाबा बुझाउँदै हुनुहुन्छ। तिनीहरू नौदा भक्त हुन् र तिमीहरू नौदा ज्ञानी हौ। दुवैको आत्मामा संस्कारको अन्तर हुन्छ। भक्त अर्थात् सदा माग्ने संस्कार हुन्छ, भगवानलाई प्रार्थना गर्ने, पुकार गर्ने, माग्ने। भक्त अर्थात् सदा माग्ने संस्कार हुन्छ। म नीच हुँ, बाबा उच्च हुनुहुन्छ, यस्तो संस्कार हुन्छ। त्यसकारण अब हामीले के सोच्नु पर्यो, ज्ञान मार्गमा आएपछि पनि हाम्रो माग्ने संस्कार छ भने म फेरि कतै भक्तमालामा त जाँदिनँ, ज्ञानमालामा आउने उनिने व्यक्ति हो म। यसरी पनि आफूलाई सजग गराउनुपर्छ र माग्नेको संस्कार, अपेक्षा मात्रै गर्ने संस्कार, आशा मात्रै गर्ने संस्कार र अर्काले दिएन भने, प्राप्ति भएन भने फेरि दोषारोपण गर्ने संस्कार हुनु भएन। मैले नै दिनुपर्ने हो, मैले नै गर्नुपर्ने हो, मेरो के कर्तव्य छ, आफ्नो कर्तव्यको खोजीमा रहेर सदा राम्रो गर्नेवाला, अरूलाई दिनेवाला दाता, होइन? त्यो भयो भने बल्ल हामी ज्ञानी आत्मा भयौँ, ज्ञानमालामा उनिनको योग्य भयौँ। कति गहिराइमा बाबा बुझाउँदै हुनुहुन्छ। त भक्त अर्थात् माग्ने संस्कार हुन्छ, तिनीहरू रोयल भिखारी हुन्। तिमी आत्माहरूमा भने अधिकारीपनको संस्कार छ, त्यसैले यस्तो परिचय मिल्न साथ अधिकारी बन्यौ, बुझ्यौ? भक्तहरूलाई कुनै ठाउँ देऊ न, दुवैमा तिमीहरू आउने हो र? तिमी त दाता बन न, माग्ने त भिखारी भक्त छँदैछन् नि। बाबा भन्नुहुन्छ दुवैमा तिमी आउने होइन, भक्तमालामा पनि ज्ञानमालामा पनि। भक्त आत्मालाई आउन देऊ न भक्तिमालामा त भन्नुहुन्छ बाबा। तिनीहरूको पनि आधा कल्प छ, तिम्रो पनि आधा कल्प छ। तिनीहरूलाई पनि गायन मालामा आउनु नै छ, फेरि पनि दुनियाँका भन्दा त असल छन् नि भक्त आत्माहरू। बाबा भन्नुहुन्छ अरूतर्फ त बुद्धि छैन, बाबातर्फ नै छ, शुद्ध त रहन्छन्, पवित्रताको फल मिल्छ, गायन योग्य हुने, तिम्रो पूजा हुन्छ, तिनीहरूको पूजा हुँदैन, केवल मूर्ति बनाएर राख्छन् गायनको लागि। मीराको कहिल्यै मन्दिर बन्दैन, देवताहरूको जस्तो मीराको पूजा हुँदैन, केवल गायन हुन्छ। अहिले अन्तिम जन्ममा चाहे जसलाई पनि पूजा गर्छन्, धरनीलाई पनि पुज्छन्, वृक्षलाई पनि पुज्छन्, तर नियम प्रमाण तिनीहरूको केवल गायन हुन्छ, पूजन होइन। तिमीहरू पूज्य बन्छौ। भक्त आत्मा र ज्ञानीत्व आत्माको अन्तर होइन बाबाले भन्नुभयो। त्यसैले तिमीहरू पूजनीय आत्मा हो, यो नशा सदा स्मृतिमा राख। पूज्य आत्माले कहिल्यै कुनै अपवित्र सङ्कल्पलाई टच पनि गर्दैनन्, यस्तो पूज्य बनेका छौ। अच्छा, चारैतिरका वर्षाका अधिकारी आत्माहरूलाई सदा पढाइमा पास विद अनर हुने, सदा वरदानद्वारा वरदानी बनेर अरूलाई पनि वरदानी बनाउने यस्ता बाबा, शिक्षक र सद्गुरुका प्यारा सदा रुहानी मोजमा रहने श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ ग्रुपसँग, अलग ग्रुप, पन्जाब र राजस्थान ग्रुपसँग बाबाको मुलाकात। सदा आफूलाई होली हंस अनुभव गर्छौ। होली हंस अर्थात् समर्थ र व्यर्थको परख गर्ने। ती जुन हंस हुन्छन् तिनीहरूले कङ्कड र रत्नलाई छुट्याउँछन्, मोती र पत्थरलाई छुट्याउँछन्। तर तिमी होली हंस के को परख गर्नेहरू हौ? समर्थ के हो र व्यर्थ के हो, शुद्ध के हो र अशुद्ध के हो? जसरी हंसले कहिल्यै पनि कङ्कडलाई लिन सक्दैन, छुट्याएर राखिदिन्छ, छोडिदिन्छ, ग्रहण गर्दैन। त्यसै गरी तिमी होली हंसले व्यर्थलाई छोडिदिन्छौ र समर्थ सङ्कल्पलाई धारण गर्छौ। यदि व्यर्थ आइहाल्यो भने पनि धारणा गर्दैनौ। व्यर्थलाई यदि धारण गर्यौ भने होली हंस भनिँदैन, त्यो त बकुल्लाले धारण गर्छ व्यर्थलाई। व्यर्थ त धेरै सुन्यौ, बोल्यौ, गर्यौ, तर त्यसको परिणाम के भयो? गुमायौ, सबै थोक गुमायौ नि, तन पनि गुमायो। देवताहरूको तनलाई हेर र अहिलेको तनलाई हेर, कति स्वस्थ तन थियो, कति सुन्दर तन थियो, त्यो अहिले छ त? कति अन्तर छ। जवानहरूभन्दा पनि वृद्धहरू सुन्दर छन्। त्यसले तन पनि गुमायो, मनको सुख शान्ति पनि गुमायो। अहिलेको जवानभन्दा पनि वृद्ध देवी देवताहरू सुन्दर पनि थिए, हैन, अनि बलवान पनि थिए, शक्तिशाली पनि थिए, स्वस्थ पनि थिए। त बाबा भन्नुहुन्छ अहिले त सबै कुरा गुमायो, धन पनि गुमायो। तिमीहरूसँग कति धन थियो, त अथाह धन कहाँ गयो? व्यर्थमा गुमायो। अहिले पनि जम्मा गरिरहेका छौ वा गुमाइरहेका छौ? होली हंस गुमाउने होइन, जम्मा गर्नेहरू हुन्छन्। अब 21 जन्म तन पनि राम्रो मिल्छ, मन पनि सदा खुसी रहने मिल्छ। धन त यस्तो हुन्छ जस्तो अहिले यो माटो, अहिले त यो माटोको पनि मूल्य छ, तर त्यहाँ त रतनसँग खेल्छौ, रत्नबाट घरको सजावट हुन्छ। त्यसैले अहिले कति जम्मा गरेका छौ? जोसँग जम्मा भएको छ उसलाई खुसी हुन्छ। यदि जम्मा भएन भने दिल सानो हुन्छ, जम्मा भएको छ भने दिल ठुलो हुन्छ। अहिले दिल कति ठुलो भएको छ।
हर कदममा जमाको खाता बढ्दै गएको छ वा कहिलेकाहीँ मात्र जम्मा गर्छौ? आफ्नो चार्ट राम्रोसँग हेरेका छौ? यस्तो समयमा पनि कहिलेकाहीँ व्यर्थ त जाँदैन। अब त समयको मूल्य थाहा भयो नि। सङ्गमको एक सेकेन्ड पनि कति धेरै छ। भनाइमा त आउँछ, 1-2 सेकेन्ड त गयो, तर एक सेकेन्ड कति धेरै मूल्यवान छ। यो याद रह्यो भने एक सेकेन्ड पनि खेर फाल्दैनौ। सेकेन्ड गुमाउनु अर्थात् वर्ष गुमाउनु। सङ्गमको एक सेकेन्डको त्यति महत्त्व छ। त्यसैले जम्मा गर्नेहरू हौ, गुमाउनेवाला होइनौ। किनकि या त हुन्छ गुमाउनु या त कमाउनु। सारा कल्पमा कमाई गर्ने समय अहिले हो। होली हंस अर्थात् स्वप्नमा सङ्कल्पमा पनि कहिल्यै व्यर्थ नगुमाउनेवाला। होली अर्थात् सदा पवित्रताको शक्तिले अपवित्रतालाई सेकेन्डमा भगाउनेवाला। केवल आफ्नो लागि मात्र होइन, अरूको लागि पनि, किनकि सारा विश्वलाई परिवर्तन गर्नु छ नि। पवित्रताको शक्ति कति महान छ यो त जानेका छौ नि। पवित्रता यस्तो अग्नि हो जसले सेकेन्डमा विश्वको फोहोरलाई खतम गर्न सक्छ। सम्पूर्ण पवित्रता यस्तो श्रेष्ठ शक्ति हो। अन्त्यमा तिमीहरू सबै सम्पूर्ण भइसकेपछि तिम्रो श्रेष्ठ सङ्कल्पले र लगनको अग्निले यो सबै फोहोर भस्म हुन्छ। योग ज्वाला हो। अन्त्यमा यस्तो बिस्तारै बिस्तारै सेवा हुँदैन, सोच्यो र भयो, यसलाई भनिन्छ विहङ्ग मार्गको सेवा। अहिले आफूमा भरिरहेका छौ, फेरि कार्यमा लगाउँछौ। जसरी देवीहरूको यादगारमा ज्वालाले असुरहरूलाई भस्म गरेको देखाउँछन्, असुर होइन तर आसुरी शक्तिहरूलाई खतम गरिदिन्छन्। यो कुन समयको यादगार हो? अहिलेको हो नि। त्यसैले यस्तो ज्वालामुखी बन, तिमीहरू नबने को बन्छ? अब ज्वालामुखी बनेर आसुरी संस्कार, आसुरी स्वभाव सबै भस्म गर। आफ्नो त गरिसक्यौ नि, वा आफ्नो पनि गरिरहेका छौ? अच्छा, पन्जाबका त निर्भय बनिसक्यौ, डराउनेहरू त होइनौ नि। ज्वालामुखी हौ, डराउने किन? मरि त सक्यौ, फेरि डराउने कोसँग? राजस्थानले त राज्य अधिकार कहिले भुल्नु हुँदैन। राज्य भुलेर राजस्थानको मरुभूमि त याद आउँदैन? त्यहाँ बालुवा धेरै हुन्छ नि। त्यसैले सदा नयाँ राज्यको स्मृति रहोस्। सबै निर्भय ज्वालामुखी बनेर प्रकृति र आत्माहरूभित्र जुन तमोगुण छ त्यसलाई भस्म गर्नेवाला बन। प्रकृतिमा जुन तमोगुण छ, आत्मामा जुन तमोगुण छ त्यसलाई भस्म गर्ने बन भन्नुहुन्छ बाबा। यो धेरै ठुलो काम हो, स्पिडले गर्यो भने मात्र पुरा हुन्छ। अहिलेसम्म त व्यक्तिहरूलाई पनि सन्देश पुगेको छैन। यो 89 को रिभाइज मुरली हामी सुन्दैछौँ। अहिले त व्यक्तिहरूलाई पनि सन्देश पुगेको छैन। प्रकृतिको कुरा त पछि छ। त्यसैले स्पिड तीव्र बनाऊ। गल्ली गल्लीमा सेन्टर होउन्, किनकि परिस्थिति प्रमाण एउटा गल्लीबाट अर्को गल्लीमा जान सकिने छैन, एक अर्कालाई देख्न पनि सकिने छैन। त्यसैले घर घरमा गल्ली गल्लीमा सेन्टर हुन्छन् नि। अच्छा, बाबाको वरदान, चाल चलन र चेहराद्वारा पुरुषोत्तम स्थितिको साक्षात्कार गराउने ब्रह्मा बाबा समान भव। चालचलन र चेहराद्वारा पुरुषोत्तम स्थितिको साक्षात्कार गराउने ब्रह्मा बाबा समान भव। विस्तारमा, जसरी ब्रह्मा बाबा साधारण तनमा भएर पनि सदा पुरुषोत्तम अनुभव हुन्थ्यो, साधारणमा पुरुषोत्तमको झलक देख्यौ, त्यसै गरी फलो फादर गर। कर्म साधारण होस् तर स्थिति महान होस्, चेहरामा श्रेष्ठ जीवनको प्रभाव होस्। जसरी लौकिक रीतिमा कति बच्चाहरूको चालचलन र चेहरा बुबा समान हुन्छ, यहाँ चेहराको कुरा होइन, यहाँ चालचलन नै चित्र हो। हर चालचलनले बाबाको अनुभव होस्, ब्रह्मा बाबा समान पुरुषोत्तम स्थिति होस्, अनि भनिन्छ बाबा समान। स्लोगन, जो एकरस स्थितिको श्रेष्ठ आसनमा स्थित हुन्छ उनै सच्चा तपस्वी हो। जो एकरस स्थितिको श्रेष्ठ आसनमा स्थित हुन्छ उनै सच्चा तपस्वी हो। लवलीन स्थितिको अनुभव गर्नका लागि यो परमात्मा प्यार आनन्दमय झुला हो। यो सुखदायी झुलामा सदा झुलिराख, परमात्मा प्यारको झुलामा झुलिराख। परमात्मा प्यारमा लवलीन रह्यौ भने कहिल्यै कुनै परिस्थिति वा मायाको हलचल आउन सक्दैन। परमात्मा प्यारमा लवलीन रह्यो भने कुनै पनि परिस्थिति वा मायाको हलचल आउन सक्दैन। अच्छा, ओम शान्ति।
एक बाबा मिले मधुबन में, शिव बाबा मिले उनके तन में। एक बाबा मिले मधुबन में, शिव बाबा मिले उनके तन में। एक बाबा मिले मधुबन में, शिव बाबा।